दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामीले अघिल्लो भिडियोमा ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारबाट यात्रा सुरु गरी ओलाङचुङ्गोलासम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। आजको भिडियोमा हामी गोलाबाट हिमालै हिमालको यात्रा गर्दै एउटा यस्तो ठाउँ जाँदैछौँ जुन तपाईँ हामीले कल्पना गरेको स्वर्ग जस्तै सुन्दर ठाउँ रहेको छ। हामी समुद्री सतहबाट 4700 मिटरको उचाइमा अवस्थित सुन्दर सेन्जेमा ताल, जसलाई मान्छेको भविष्य, मृत्यु र अन्य कर्म देखिने पवित्र पोखरीको रूपमा लिइन्छ, त्यही अद्भुत पोखरीको मध्य भागबाट देखिने अचम्मको दृश्यहरू निहाल्दै हिमालै हिमालको कठिन यात्रा गरेर अझै माथिसम्मको दृश्यहरू निहाल्न जाँदैछौँ। वास्तवमा बुढापाकाले भन्ने गरेका कुराहरू सत्य साबित पनि हुँदा रहेछन् भन्ने प्रमाण पनि आजको भिडियोमा हामी छर्लङ्ग बनाउनेछौँ। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, तपाईँको मर्जी हो, तर सेन्जेमा तालमा हामीले जे देख्यौँ, जे भोग्यौँ त्यो सत्य नै हो। कठिन यात्राको बावजुद यो दृश्यहरू देख्न पाउनु साँच्चै नै भाग्यमानीको पोल्टोमा मात्रै हुन्छ होला। मलाई चाहिँ त्यस्तै नै लाग्यो। भावनामा बहकिएँ। अब धेरै के बोलौँ र दृश्यबाटै यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, ओलाङचुङ्गोलाबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। हामीले ओलाङचुङ्गोलासम्मको दृश्यहरू अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। आज हामी ओलाङचुङ्गोलाबाट निकै नै सुन्दर अनि अद्भुत दृश्यहरू अवलोकन गर्दै गर्दै सेन्जेमा तालसम्मको यात्रामा छौँ र यो यात्रामा साथ दिनको लागि हामीलाई ओलाङचुङ्गोलाको स्थानीयवासी एकजना भाइ पनि हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। र अब यहाँबाट अगाडि बढेपछि देखिने दृश्यहरू अनि माथि रहेका रोचक एवं रहस्यमय ठाउँहरूको बारेमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र खास गरी हाम्रो लक्ष्य चाहिँ आज ओलाङचुङ्गोलाबाट सेन्जेमा ताल, त्यसै गरी त्योभन्दा अझै माथि रहेको साम्दु तालसम्मको लक्ष्य रहेको छ। अब कहाँसम्म पुगिन्छ, के गरिन्छ, कस्तो कस्तो भोगाइहरूले पुगिन्छ, सबै हामी अगाडिका दृश्यहरूमा प्रस्तुत गर्दै जानेछौँ। र आजको भिडियो निकै नै रोचक हुनेवाला छ। हामी हिमालको काखै काखको यात्रा गर्नेछौँ। तपाईहरुलाई पनि यो दृश्यहरू पक्कै पनि मनपर्छ होला भन्ने आशा पनि गरेको छु। र अब चाहिँ ओलाङचुङ्गोलाबाट यात्रा सुरु गर्दैछौँ। हामी हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरहेका छौँ। यतापट्टि पुरै रोडको बाटो रहेको छ। यो बाटोले चाहिँ हामीलाई रोडै रोड जाँदाखेरि पनि चाइनाको बोर्डर टिप्ताला भन्ज्याङ पुर्याउँछ, तर हामी टिप्ताला भन्ज्याङतर्फ जाँदैनौँ। यसपछिको एपिसोडमा हामी टिप्ताला भन्ज्याङसम्मको दृश्यहरू पनि लिएर आउने नै छौँ। आजको लागि चाहिँ हामी सेन्जेमातर्फ जाँदैछौँ, सेन्जेमा ताल अनि साम्दु तालको दृश्यहरू अवलोकन गर्नको लागि भनेर। र यतापट्टि गुराँसहरू फुलेर रातमै भएको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। अनि यी गुराँसहरू चाहिँ तल तल फुल्ने गुराँसहरूभन्दा धेरै चहकिला छन्। साँच्चै नै लाली गुराँस चाहिँ यसलाई भनिन्छ होला। निकै नै रातमै भएको दृश्य निकै सुन्दर छ। यी दृश्यहरूलाई नछुटाइकन कैद गरिरहँ जस्तो लाग्छ, तर सबै दृश्यहरू कैद गर्दा भिडियो निकै नै लामो हुन्छ, तपाईहरुलाई हेर्न पनि झन्झट हुन्छ। त्यसैले म रमाइला रमाइला आफूलाई मनले खाएका ठाउँहरू चाहिँ खिच्दै खिच्दै जाँदैछु। र हामी चारजना साथीहरू छौँ। हामीसँग यो ओलाङचुङ्गोलाको स्थानीयवासी एकजना भाइ गाइडको रूपमा जाँदै हुनुहुन्छ। अब हामीलाई त यहाँ माथिबाट कता कता जाने हो केही थाहा छैन। सेन्जेमा ताल पनि कता पर्छ, के पर्छ, साम्दु ताल कता पर्छ, सबै कुरा जानकारी छैन। त्यसैले पनि गाइड त अपरिहार्य आवश्यकता पनि पर्दछ र हामीले पनि एकजना भाइलाई लिएर जाँदैछौँ। जे होस्, यो तमोर नदीको किनारै किनारको यात्रा रमाइलै भइरहेको छ। दृश्यहरू पनि सुन्दर छन्। पक्कै पनि तपाईहरुलाई मन परिरहेकै छ होला भन्ने आशा पनि गरेको छु।
दर्शकवृन्द, ओलाङचुङ्गोलाबाट यात्रा सुरु गरेको करिब 5 घन्टा पश्चात रमित लाग्दा दृश्यहरू अवलोकन गर्दै गर्दै तमोर नदीको किनारै किनार हुँदै हामी यतिखेर यो धेउमा भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि चारैतिर पहाडै पहाड अनि हिमालै हिमालले घेरिएको यो थोरै बस्ती एउटा उपत्यका जस्तो छ, थोरै भूभाग, र यहाँ चाहिँ याकहरू पनि चरिरहेको दृश्य देख्न सकिन्छ। साथै यता याक गोठहरू पनि रहेका छन्। यो चाहिँ निकै सुन्दर ठाउँ पनि रहेछ। यहाँको उचाइ समुद्री सतहबाट करिब 3800 मिटरको हाराहारीमा रहेछ र यहाँसम्म आउनलाई चाहिँ यो टिप्ताला भन्ज्याङबाट ओलाङचुङ्गोलासम्म खनिएको बाटोले गर्दा हामीलाई निकै सहज भएको थियो भने अब चाहिँ हामी केही अगाडि रम्मी सुकी भन्ने ठाउँबाट ठाडो उकालो चढेर अनि भिरै भिरको बाटो हुँदै जानुपर्ने हुन्छ सेन्जेमा लेकतर्फ। र अब चाहिँ सङ्घर्षको यात्रा सुरु हुनेवाला छ। तर पनि रमाइला दृश्यहरूको अवलोकन गर्दै यात्रा गर्दा बाटो काटेको पत्तै भइरहेको छैन। अब हेरौँ के कस्तो यात्रा हुन्छ। र यहाँसम्मको दृश्यहरू मलाई चाहिँ एकदमै मन परिरहेको छ, तपाईहरुलाई पनि पक्कै पनि मन परिरहेकै होला। हिमाली क्षेत्रका दृश्यहरू, हिमाली क्षेत्रका डाँडाकाँडाहरू, हिमाली क्षेत्रका झरनाहरू निकै सुन्दर लागिरहेको छ। अलिकति थकित चाहिँ भएको छ, तर थकित भए पनि यति राम्रो ठाउँको यात्रा गर्न पाउँदा मन चाहिँ प्रफुल्लित नै भइरहेको छ। र अब हामी यहाँबाट केही अगाडि रम्मी सुकीबाट चाहिँ ठाडो उकालो चढ्नुपर्ने हुन्छ र यात्रामै अब निरन्तर हामी अगाडि नै बढ्दैछौँ। हामी रम्मी सुकी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर याक गोठहरू पनि रहेका छन्। यदि तपाईहरू पनि सेन्जेमा तालको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने रम्मी सुकीमा बास बस्नको लागि व्यवस्था पनि रहेको छ। यिनै गोठहरूमा बास बस्न सकिन्छ। र अब चाहिँ हामी यहाँबाट ठाडो उकालो चढ्नुपर्ने हुन्छ। करिब आधी घन्टा जति ठाडो उकालो चढेपछि पुनः हामीले तेर्सो यात्रा गर्नेछौँ। अब ज्यान चाहिँ निकै थकित भइरहेको अवस्था छ, तैपनि अब सुन्दर दृश्य अवलोकन गर्न, सेन्जेमा तालको मनोरम दृश्य, त्यहाँको रहस्य अवलोकन गर्न जानको लागि अब केही दुःख त गर्नै पर्छ। अब हामी ठाडै उकालो चढेर अगाडि बढ्दैछौँ। हामी निरन्तर यात्रामै छौँ। केही बेरको उकालो पश्चात पुनः तेर्सो बाटो आएको छ। तर तेर्सो बाटो भए पनि उँधो हेर्दा निकै डरलाग्दो भिर देखिरहेको छ भने तल तमोर नदी बगिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। यसरी नै हाम्रो सङ्घर्षपूर्ण यात्रा भइरहेको छ।
फुलै फुलको बगान बगैँचाबाट हाम्रो यात्रा अगाडि बढिरहेछ। यो पनि फुलै हो एक प्रजातिको। सबै यो पाखैभरि यही मात्रै छ। यात्रा साह्रै रमाइलो भइरहेछ। बगानै बगानबाट उँधो हेरे ठुलो भिर छ, उँधो पनि नहेरिकन उँधो हेरे रिँगाटा लाग्छ। हामी यो रम्मीसुकी भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि एकदमै डरलाग्दो भिर छ। यही भिर छिचोल्दै छिचोल्दै आइयो। अनि अब चाहिँ हामी यहाँबाट अर्कै पाटोतर्फ लाग्छौँ, सेन्जेमातर्फ। यहाँबाट पर देखिरहेको हिमालको काखै काख हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। हो साथी हो, कस्तो लागिरहेछ भनिदिउ त? कस्तो लागिरहेछ?
एकदमै दामी हो।
दामी
अहिले चाहिँ हामी समुद्री सतहबाट करिब 4100 मिटरको उचाइमा रहेका छौँ। यतापट्टि निकै डरलाग्दा पहाडहरू पनि देखिरहेका छन्। माथि माथि हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन्।
यहाँबाट देखिने दृश्यहरूलाई चाहिँ हामी केही बेर अवलोकन गर्छौँ। यतापट्टि चारैतिर हेर्दा हिमालय हिमालले घेरिएको ठाउँ रहेको छ अनि हामी भएको ठाउँ चाहिँ डरलाग्दो भिरको मध्य भागमा छौँ हामी र यहाँबाट भिरकै बाटो हुँदै हामी अगाडि बढिरहेका छौँ। अब केही अगाडि गोठ रहेको छ अरे, याक गोठ। हामी त्यहाँ गएर बिहानको खाजा खान्छौँ अनि खाजा खाएर हाम्रो यात्रालाई पुनः निरन्तरता दिन्छौँ। र आज चाहिँ हामी सेन्जेमा पुगेर पुनः केही अगाडि रहेको गोठमै फर्किन भ्याइन्छ भन्ने कुरा चाहिँ हाम्रो साथीले जानकारी गराउँदै हुनुहुन्छ। अब जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। हिमालको काखैबाट हाम्रो यात्रा भइरहेको छ। वरिपरिबाट देखिने दृश्यहरू चाहिँ यस्तो डरलाग्दो छ। भिरको मध्य भागबाट हामी यात्रा गरिरहेका छौँ। निकै सङ्घर्षपूर्ण यात्रा पनि छ। हामी 3 दिनदेखि यात्रा गरेर थकित पनि भइरहेका छौँ भने यो उचाइको ठाउँले हाम्रो सास पनि स्वाँ स्वाँ भइरहेको अवस्था छ। सुन्दर दृश्य हेर्नलाई निकै नै सङ्घर्ष गर्नुपर्ने रहेछ। हामीले निकै दुःखको यात्रा गरिरहेका छौँ। अहिले चाहिँ मैले मनदेखि नै भनिरहेको छु, निकै सङ्घर्षपूर्ण यात्रा भइरहेको छ। तर दृश्यहरू भने साँच्चै नै दिल र दिमागमा सजाउने खालका देखिरहेका छन्। यो नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो अनि खुसीको कुरा पनि हो।
हामी पुग्नुपर्ने पर देखिरहेको हिमाल पनि कटेर अगाडि जानुपर्ने हुन्छ। रमाइलो छ, बाटो त्यस्तै छ। यात्रा जस कठिन भन्ने कि कस्तो भन्ने, मध्यम छ।
उँभो पो चढ्नु होला, उँभो। उँधो उँधो झऱ्यो भने। उँधो?
हामी उँधो कि उँभो?
त्यता हिँड्नु, त्यता हिँड्नु न।
ए ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ। हामी हिँडिरहेको ठाउँबाट देखिने वरिपरिको दृश्य चाहिँ यस्तो छ है दर्शकवृन्द। जताततै हिमालय हिमाल, हिमालय हिमाल। हिँड्न चाहिँ गाह्रो छ, तर दृश्य चाहिँ सायद स्वर्ग नै आए जस्तो महसुस हुने दृश्य देख्न सकिन्छ।
रम्मीसुकीबाट केही बेर अगाडि बढेपछि हामीले एकजना शेर्पा दाईलाई भेट्टायौँ। शेर्पा दाई छेर भन्ने ठाउँमा याक गोठ राखेर बस्नुहुँदो रहेछ। हामीले याक गोठमा खाना खाने निर्णय गरेर दाईलाई पनि सँगै फर्काएर गोठतर्फै लाग्यौँ।
हामी अहिले के ठाउँमा आइपुग्यौँ? भाइ, के ठाउँमा आइपुग्यौँ हामी? हजुर,
छेरचुङ, छेरचुङ हजुर।
थेर्चुङ, थेर्चुङ आइपुग्यौँ हामी होइन? यो पर देखेको हिमाल चाहिँ कुन हिमाल हो?
यो हिमालय हिमालय खाङज्याप भन्छ, खाङज्याप।
खाङदेप हिमाल। त्यसैको फेदमा हुन् सेन्जेममा।
होइन, त्यसो भए त होइन सर, यता पर्छ हामी।
ए अब खाङदेप हिमालबाट अगाडि बढ्छौँ हामी। यहाँ निकै तिर्खा लागेको प्याक प्याक भएपछि साथी तल खोलामा पानी लिन जाँदै हुनुहुन्छ। पानी खाएर अनि अगाडि बढ्नेछौँ। यो माथि टुप्पो त्यो हिमालको छेउमा वन भेडाहरू टन्नै चरिरहेको देख्न सकिन्छ। यसलाई चाहिँ वन भेडा भनिँदो रहेछ। यो चाहिँ जङ्गली भेडा निकै छन् त्यहाँ, सेतै चरिरहेको देख्न सकिन्छ।
आँखै अगाडि देखिने खाङदेप हिमालको दृश्यहरूलाई निहाल्दै निहाल्दै हामी निरन्तर यात्रामै छौँ। यतापट्टि तल तल याकहरू चरिरहेको दृश्यहरू पनि देख्न सकिन्छ भने माथि माथि जङ्गली भेडाहरू पनि चरिरहेको दृश्य देख्न सकिन्छ। अब केही अगाडि हाम्रो शेर्पा दाईको याक गोठ रहेको छ। हामी त्यहाँ गएर बिहानको खाना खान्छौँ अनि खाना खाएर केही बेर आराम गर्छौँ। त्यसपछि हामी सेन्जेमा तालतर्फ जानेछौँ र हामीले चाहिँ सेन्जेमा ताल जानको लागि चाहिँ त्यो पर देखिरहेको हिमाललाई पनि काटेर अझै उकालो चढेर जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँको शेर्पा दाईले गर्नुभयो। अब निकै थकित भइरहेको ज्यान छ। जे होस्, सुख दुःखको यात्रामा हामी जसरी पनि सेन्जेमा ताल चाहिँ पुग्ने नै छौँ र अझै हामी साम्दु ताल पनि जाने हाम्रो लक्ष्य रहेको छ।
हामी निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। यहाँनिर एउटा गोठ देखिन्छ। हामी यो गोठमा अब खाजाहरू खाएर अनि अगाडि बढ्छौँ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो भन्ने कुरा थाहा भएन, अगाडि गएर बुझ्नेछौँ पनि। अनि यहाँ खाजा खाएर अनि परको हिमालको फेदै फेद हामी सेन्जेममा तर्फ अगाडि बढ्नेछौँ। ल है, सानो कुकुर चाहिँ गेटमै आएर पाले भएर बस्थ्यो। भित्र जाउँ है त हामी। ल टिट। ल दाजुको गोठभित्र चाहिँ यस्तो छ है, पसलै रहेछ।
भित्र यसरी बसेर यहाँ।
वाह, ल दाजुको चाइनिज तेलको पोका त टन्नै छ त दाजु, चाइनाको होइन त्यो, सबै चाइनिज तेलहरू। वाह, ल रमाइलो रहेछ दाजुकोमा।
हामीले याक पालेर बस्नुभएको दाईको गोठमा बिहानको खाना खाने भनेर आइएको थियो, तर खाना खाएनौँ। हामीले चाउचाउ पकाएर चाउचाउ खायौँ, किनकि हामीलाई सेन्जेमा ताल पुगेर पुनः त्यहाँको अवलोकन गरेर यही गोठमा फर्किनु थियो। यो गोठदेखि बाहेक अन्त बस्ने ठाउँ छैन भन्ने कुरा पनि सुनिएको थियो, जसले गर्दा हामीले छिटोको लागि दाईको गोठमा बिहानको खानाको सट्टा चाउचाउ पकाएर चाउचाउ खायौँ। दाईको गोठभरि चाइनिज तेलहरू स्टोर गरेर राखिएको रहेछ। यो चाहिँ टिप्ताला भन्ज्याङमा नाका खुलेको बेला राहत स्वरूप यो तेलहरू चाइनाले दिएको भन्ने कुरा पनि दाईले गर्नुभयो। र यो चाहिँ चाइनाको बोर्डरको नजिकैको ठाउँ पनि भएको कारणले यतापट्टि प्राय खानेकुराहरू त्यसै गरी विभिन्न सामग्रीहरू प्राय चाइनिज नै देखिन्छ। बाटोभरि हामीले रेडबुलहरू फालेका बोतलहरूमा पनि चाइनिज अक्षरहरू लेखिएका कतिपय देखेका थियौँ। र यतापट्टि नेपालको भन्दा चाइनापट्टिको विभिन्न खाद्यवस्तुहरू चाहिँ बढी आउने गरेको देखियो। र दाईको चुलो पनि चाइनिज नै रहेछ। मलाई चाहिँ केही रोचक पनि लाग्यो। हामी चाहिँ अहिले नेपाल र चाइनाको सिमानाको नजिक नजिकै रहेछौँ भन्ने महसुस पनि भयो। हामी यसपछिको भिडियोमा टिप्ताला भन्ज्याङ जुन नेपाल र तिब्बतको सिमानामा अवस्थित ठाउँ रहेको छ त्यहाँको दृश्यहरू पनि ल्याउने नै छौँ। र अब चाहिँ हामी यहाँबाट सिधै सेन्जेमा तालतर्फको यात्रा गर्दैछौँ।
हामी पर छ्यार भन्ने ठाउँबाट करिब आधी घन्टाको यात्रा पश्चात यहाँनिर यो गोठ भएको ठाउँमा आएका छौँ। यहाँनिर एउटा गोठ छ। अब यहाँदेखि चाहिँ सबै हिमाली क्षेत्र नै हिमाली क्षेत्र रहेको कारणले कुनै गोठहरू छैन। योभन्दा अन्तिम गोठै भन्नुपर्छ यो चाहिँ। र यो चाहिँ नेपालकै गोठ हो, चाइनाको पनि होइन। यहाँ दुईजना बुढाबुढी बाजे र बजू बस्नुहुन्छ अरे। अब म त्यतैतर्फ जाँदैछु। यहाँ गोठ चाहिँ यहाँनिर छ। अब यहाँभन्दा उता कुनै बस्ती कुनै गोठै पनि छैन, अस्थायी गोठ पनि छैन। ए बजू, टासी देले, टासी देले, तपाईँ यहाँ बस्नुहुन्छ यो गोठमा?
अनि पछि भर्खर चाहिँ दुई घर बस्छ। हजुर, यहाँ। हजुर।
हजुरको घर चाहिँ?
घर चाहिँ त्यहाँ मुलुकहरू चाहिँ कोलामा।
ए मूल घर चाहिँ ओलाङचुङगोला।
हजुर।
यहाँ कहिलेसम्म बस्नुहुन्छ हजुरहरू?
औ यो माथि टिबेट खोल्यो पनि यो कस्तो कहिले ठिक छ त्यतिसम्म बस्नु पऱ्यो नि।
ए तिब्बत खुले जहिलेसम्म बस्नुहुन्छ। को को बस्नुहुन्छ हजुरहरू?
खोल्यो पनि हामी यहाँ तिनजना छ, बाउ छोरा अनि म।
नेपाली भाषा बुझ्नुहुन्छ?
अलिअलि अलिअलि।
अलिअलि बुझ्नुहुन्छ है। अनि यहाँदेखि अब सेन्जेमा ताल पुग्न कति समय लाग्छ?
औ बिस्तारै हिँड्नुहुन्छ पनि 2 घन्टा आदि रहन्छ, अब छिटो छिटो हिँड्नु पनि।
1 घन्टा आधीमा पुग्छ।
ए
अलिक छिटो छिटो हिँड्नुहोस्।
त्यो सेन्जेमा तालको बारेमा के छ अलिकति भनिदिनु न, त्यहाँ किन जान्छ मान्छेहरू, के का लागि जान्छ?
केही त उहिले उहिले जस्तो त छैन, केही पनि छैन, अब देख्दैन।
नानी न यसलाई ठाउँमा।
उहिले उहिले त पहिला पहिलाको मान्छेहरू मन राम्रो सफा राम्रो मान्छेहरू छ कि तिनीहरूले त मन सफा बोक्नेले त के के भित्र के के देख्नुहुन्छ, अब पछि आफ्नो भविष्यको लागि सबै देख्नुहुन्छ। अब त त्यो पोखरी अलि नराम्रो भएर सबै मान्छे गएर अलिक बिग्रेर फोहोर भएर थुप्रो मान्छेको फोहोर भएर अब त त्यो देख्दैन, अब त भविष्य देख्दैन।
फोहोर गरेर ए भविष्य देखिन्छ त्यहाँ।
धन्यवाद तपाईँलाई।
अब चाहिँ हाम्रो ठाडो उकालो यात्रा सुरु भयो र हामी त्यो माथि देखिरहेको हिमालमै पुग्छौँ। त्यही छ सेन्जेमा ताल। अब हेरौँ कस्तो छ र यात्रा चाहिँ अब निकै कठिन हुनेवाला छ, ठाडो उकालोको यात्रा।
समुद्री सतहबाट करिब 4300 मिटरभन्दा माथिको उचाइमा यात्रा गर्दा हाम्रा पाइलाहरू अगाडि जान मानिरहेका थिएनन्, तर नजर भने यताउति डुलिरहेका थिए सुन्दरतालाई नजिकैबाट निहाल्नको लागि। अब हाम्रो यात्रा अझै सङ्घर्षपूर्ण थियो। यहाँबाट हामी सिधै हिमालै हिमाल चढेर अगाडि जानु थियो। मलाई चाहिँ निकै नै डर पनि लागिरहेको थियो। मलाई उचाइदेखि निकै नै डर लाग्ने गर्दछ र अब ठाडो उकालो चढ्दा त पक्कै पनि म डराउँछु होला भन्ने मेरो मनमा महसुस भइरहेको थियो। तर पनि मैले आफ्नो यात्रालाई निरन्तरता नै दिइरहेँ।
मेरो अनुहार चाहिँ दर्शकवृन्द यस्तो भएको छ, चिसोले गर्दा पुरै सुन्निरहेको छ अलिअलि भने, ओठहरू फुटेर पुरै। यो देखाउनै मन थिएन, तर यो ठाउँमा आइपुगेको प्रमाणित गर्नको लागि भए पनि यो क्लिप चाहिँ म तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यति सङ्घर्ष छ यात्रा, के भन्नु र अब, तर दृश्य भने यति सुन्दर छ। यो नेपालकै ठाउँ, चाइना र नेपालको सिमानामा रहेको ठाउँ कति धेरै सुन्दर छ। बोल्न पनि धेरै बोल्न चाहिनँ मैले।
भयो।
पानी खाने बाबा यहाँ?
हजुर हल्का
ल खाउँ खाउँ, पानी खाएर अनि अगाडि बढौँ।
घाँटी साटी भिजाउनुहोस् टक्कसँगले। सर पानी।
ल धन्यवाद छ। हामीले यहाँ बिसाएर यसो तातो पानीहरू खाइयो। अब चाहिँ हामी सिधै उता माथिको टुप्पो देखिएको हिमाल चढ्नुपर्छ। यहाँबाट ठाडो उकालो, अनि ठ्याक्कै त्यो हिमालको यतापट्टि फेदमा सेन्जेमा ताल छ, अनि अलि माथि साम्दु पनि छ। हामी दुइटै ताल देखाउनेछौँ यसै भिडियोमा। निकै सङ्घर्षपूर्ण यात्रा हुन्छ। अब अहिलेसम्मकै सबैभन्दा डेन्जर ठाडो उकालो, हामी न बाटो राम्रो छ, यसरी चढेर अब जान्छौँ। अब हामी यहाँबाट यो ठाडो उकालो चढ्दैछौँ। करिब 300 मिटरको उचाइमा चढ्नुपर्ने रहेछ। अब सिधै ठाडो भने चाहिँ कस्तो होला, सिधै उकालो उकालो। हैट। अब कुहिरो पनि आउनु थालिरहेछ। अब माथि तालमा पुग्दा के हुन्छ, त्यही भएर अलि हतार हतार गर्दै अब हामी अगाडि बढ्दैछौँ। जाउँ है जाउँ है, उकालो यात्रा कस्तो छ बाटो।
भिर चढ्दैछौँ हामी, भिर। ल है, हाम्रो साथीहरू भिर छिचोलेर चढ्दै हुनुहुन्छ। म यो भिरको बिचमा बसिरहेको छु। अनि यहाँ एउटा केन्जु भन्ने फुल फुलिरहेको छ, यो चाहिँ खाना पनि हुन्छ अरे भन्दै हुनुहुन्छ हाम्रो साथीहरूले। हिमाललाई अहिले कुहिरोले ढाक्दै गरेको अवस्था पनि छ र मलाई यो माथि चढ्न चाहिँ डर पनि लागिरहेछ। एकदमै डेन्जर भिर छ, एकदमै सङ्घर्षको यात्रा भइरहेको छ। अहिलेसम्मकै सबैभन्दा सङ्घर्षपूर्ण यात्रा चाहिँ यही हो कि जस्तो लागिरहेछ।
हो बिस्तारो है बिस्तारो। अब एकछिन त हो यस्तै। लु जाउँ।
मलाई उच्च हिमाली भेगमा यात्रा गर्दा पनि लेक लाग्दैन, तर उचाइबाट उँधोतर्फ निहाल्दा निकै नै डर लाग्छ। सायद यो कुनै एउटा रोग पनि हुन सक्छ। साथीहरू सहजै उकालो चढ्नुभयो, तर म चाहिँ घस्रिँदै घस्रिँदै हात र पाउ टेकेर उकालो चढेँ। यो पल मेरो लागि निकै नै डरलाग्दो पल थियो। सायद तपाईहरूलाई डर नलाग्ला, तर मलाई चाहिँ यो उकालो चढ्दा तल हेर्दाखेरि रिगाटै लाग्ला जस्तो दृश्य देखेर निकै नै डर लागेको थियो। निकै नै सङ्घर्षपूर्ण यात्रा थियो। तर पनि उच्च हिमाली भेग लगभग 5100-5200 मिटरको उचाइसम्म पुग्दा मलाई लेक चाहिँ लाग्दैन थियो, तर उचाइदेखि चाहिँ धेरै डर लाग्थ्यो।
ल है, ठाडो उकालो सङ्घर्षको यात्रा चाहिँ अब हुँदैछ है। हिमाल चढिँदैछ है हामी, हिमाल। एकदमै डरलाग्दो भिर चढेर साथीहरू चाहिँ डराउनु भएन, म चाहिँ एकदमै डरलाग्दो भिर चढेर यो भिरकै मध्य भागमा अलिकति सम्म भाग छ, यहाँ आइयो। अनि यहाँ पानी खाँदैछौँ, पानी खाएर अनि फेरि अगाडि बढ्छौँ हामी। एकदमै गाह्रो भइरहेको अवस्था छ। डरलाग्दो उकालो गर्दैछौँ हामी, भिरै भिरको बाटो। एक स्टेप कट्यो, अब दुई स्टेप यस्तै उकालो कटेपछि अनि बल्ल पुगिन्छ सेन्जेमा ताल। ल है साथी, आऊ है, आऊ है, अब उकालो।
मुखमा छुर्पी चेपेर उकालै उकालो बाटोको हाम्रो यात्रा भइरहेको छ। निकै सङ्घर्षको यात्रा छ, तर दृश्यहरू भने निकै नै सुन्दर छन्। सेन्जेमा ताल ताप्लेजुङ जिल्लामा लुकेको स्वर्ग नै हो। यहाँ जान त्यति सहज पनि छैन। भनिन्छ केही पाउनको लागि केही गुमाउनै पर्छ। त्यही अनुसार हामी पनि सुन्दरतालाई नजिकैबाट निहाल्नको लागि निकै नै सङ्घर्षको यात्राहरू गरिरहेका छौँ।
अहिले हामी समुद्री सतहबाट करिब 4400 मिटरको उचाइको हाराहारीमा आइसकेका छौँ। अझै 300 मिटर हामी चढ्नै छ, 4700 मिटर लगभग। र भिरको बाटो अहिलेसम्मकै सबैभन्दा कठिन यात्रा। मैले धेरै ठाउँको यात्रा गरेँ, तर यस्तो कठिन यात्रा पहिलोचोटि गर्दैछु।
हामी निकै सङ्घर्षको यात्रा गर्दै गर्दै हिमालको छेउमै आइसकेका छौँ। अब पवित्र सेन्जेमा ताल चाहिँ एक स्टेप यो माथिको उकालो काटेर उता लागेपछि भेटिन्छन्। हामी त्यो दृश्य हेर्छौँ। त्यसै गरी अलि माथि रहेका साम्दु ताल, जुन ताल पनि सुन्दर मात्र होइन अद्भुतै रहेका छन् भन्ने कुरा हामीलाई यहाँको स्थानीयहरूले जानकारी गराउनु भएको छ। हामी त्यता पनि जानेछौँ र अब चाहिँ एउटा स्टेप निकै डेन्जर उकालो छ। यो उकालो कटेपछि चाहिँ ठ्याक्कै हामी सेन्जेमा ताल भएको ठाउँमा पुग्नेछौँ। यहाँनिर चाहिँ एउटा ढुङ्गा छ जुन चाहिँ सुन जस्तै पहेँलो छ, सुन नै जस्तो ढुङ्गा, पत्रे चट्टान, निकै अद्भुत छ। हामी आएको बाटो पनि त्यही ढुङ्गाभन्दा मुनिको भिरको बाटो है, कस्तो बाटो आइएछ भनेर माथिबाट हेर्दैछौँ। अब एक स्टेप यस्तै भिरालो बाटो छ, त्यसपछि हामी गन्तव्यमा पुग्छौँ। दर्शकवृन्द, निकै नै सङ्घर्षपूर्ण यात्रा गरेर, निकै कठिन यात्रा गरेर हामी सेन्जेमा पवित्र पोखरीको नजिकै आइसकेका छौँ। अब यहाँबाट सायद पोखरी देखिन्छन्। यी पवित्र अनि यी सुन्दर पोखरीको नजिकै आउन पाउँदा यति धेरै खुसी लागेको छ जसको बयान गर्ने कुनै शब्द नै छैन। अब हामी पोखरी वरिपरिबाट देखिने दृश्यहरू हेर्छौँ। यतापट्टि चारैतिर हिमालै हिमालले पोखरीलाई घेरेका छन्। हिमालै हिमालको बिचमा यी सुन्दर अनि यी अद्भुत पोखरी रहेका छन्। हामी अब पोखरीकै दृश्यहरू हेर्नतर्फ जाँदैछौँ। ल है दर्शकवृन्द, अब चाहिँ म यो ड्रिम ल्यान्ड, यो सपनाको स्वर्ग, यस्तो सुन्दर यस्तो अद्भुत सेन्जेमा पोखरीमा प्रवेश गर्दैछु। सेन्जेमा पोखरी अहिले आधी जति जमेका छन्, निकै विशाल छन् पोखरी, निकै सुन्दर। वाह, यो दृश्य यसरी आएर यहाँ कैद गर्न पाउँदा यति धेरै खुसी लागेको छ। नेपाली हुनुमा गौरव लागेको छ। नेपाल साँच्चै नै स्वर्गको टुक्रा नै हो। ओहो, म के के बोलिरहेको छु, बहकिएर भावनामा डुबेर के के शब्दहरू बोलिरहेको छु दर्शकवृन्द। एकदमै यो ठाउँमा आएपछि तपाईँहरू पनि भावनामा डुबेर बहकिएर एकदमै साहित्यकार बन्नुहुनेछ, कवि बन्नुहुनेछ। अब यो दृश्यलाई हामी केही बेर हेरौँ।
दर्शकवृन्द, समुद्री सतहबाट करिब 4700 मिटरको उचाइमा अवस्थित सेन्जेमा ताल सुन्दर मात्र होइन, पवित्र तालको रूपमा पनि रहेको छ। ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका अन्तर्गत रहेको यो सुन्दर सेन्जेमा ताल पूर्वको राराको रूपमा पनि रहेको छ।
निकै नै सुन्दर अनि चारैतिर हिमालै हिमालले घेरिएको यो ताल आइपुग्दा मनमा खुसीका लहरहरू उर्लिन थालेका छन्। सायद यो ठाउँ धरतीमा लुकेको स्वर्ग नै हो। धेरैजसो मानिसहरू यो ठाउँमा आउनुभएको पनि छैन होला। मलाई चाहिँ यो ठाउँमा आउँदा यति धेरै गर्व लागेको छ। म नेपाली हुँ र हाम्रो देशमा यस्तो सुन्दर ठाउँहरू अझै पनि धेरै लुकेर रहेका छन्। यस्ता ठाउँहरूको खोज गर्नु, यस्ता ठाउँको प्रचार गर्नु हाम्रो कर्तव्य पनि हो भन्दै हामी निकै नै सङ्घर्षपूर्ण यात्रा पश्चात यो स्वर्गभूमिमा आइसकेका छौँ। चारैतिर हाम्रो आँखाले भ्याउन्जेल हिमालै हिमाल टल्किरहेका छन्। यस्तो सुन्दर ठाउँमा आउन पाउँदा निकै नै खुसी लागेको छ र म निकै नै भाग्यमानी पनि छु भन्ने महसुस पनि भइरहेको छ। दर्शकवृन्द, यो तालको बारेमा रोचक किंवदन्तीहरू पनि रहेका छन्। यो ताल पवित्र मात्रै होइन, यो तालले चाहिँ मानिसको जीवन, मृत्यु र भविष्यको बारेमा पनि देखाउँछ अरे भन्ने कुरा यहाँका स्थानीयहरूले गर्नुभएको छ। यस विषयमा हामी यहाँका स्थानीयबाट केही क्षण पश्चात कुराकानीहरू गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यो तालको परिक्रमा गर्ने क्रममा रहेका छौँ। दर्शकवृन्द, समुद्री सतहबाट 4600 मिटरको उचाइमा रहेको ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका अन्तर्गत रहेको यो सुन्दर अनि पवित्र सेन्जेमा तालमा हामी आइसकेका छौँ। यतापट्टि सेन्जेमा ताल हिउँ जमेर पुरै सेताम्य देखिरहेका छन् भने यतापट्टि हिमालय हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। यस्तो ठाउँमा आइपुग्नलाई चाहिँ निकै सङ्घर्ष गर्नु पर्यो। बाटो एकदमै भिरको बाटो, धेरै डर पनि लाग्यो। घरिघरि त म फर्किन्छु, जान सक्दिनँ कि भन्दै आएँ। मैले अगाडि दृश्यहरूमा तपाईँहरूलाई प्रस्तुत गरि नै सकेँ, तर यहाँ आएपछि चाहिँ स्वर्ग नै देखियो। यो दृश्य देख्दा यति मन खुसी भएको छ, यति प्रफुल्लित भएको छ। अनि खास यस्तो सुन्दर हाम्रो देश नेपालमै ठाउँहरू छन् जुन ठाउँहरू लुकेर रहेका छन्। यस्तै अझै सुन्दर ठाउँहरू पनि छन्। केही माथि अर्को साम्दु भन्ने ताल पनि रहेको छ। हिमाल काटेर पल्लोपट्टि गएपछि त्यस्ता त्यस्ता ठाउँहरू हाम्रो देशमा छन्, तर प्रचार प्रसारको अभावले गुमनाम छन्, लुकेर रहेका छन्। तैपनि सेन्जेमा चाहिँ धेरै मानिसहरू आउने एउटा पवित्र भूमि पनि हो। यस विषयमा हामी यहाँका स्थानीयसँग अब केही क्षणपछि कुरा पनि गर्नेछौँ।
सर, मेरो नाम चाहिँ भुचरिङ शेर्पा। म यो तालमा चाहिँ पहिलाको मान्छे बुढापाकाहरूले भनेको अनुसार चाहिँ यो तालमा आफूले मनले चिताएकोहरू सोचेकोहरू चाहिँ सबै यो तालमा चाहिँ देखिन्थ्यो अरे, सोचेकोहरू सबै पुरा हुन्थ्यो अरे। तर अहिले चाहिँ किनभने चाहिँ सर यो तालमा चाहिँ मान्छे धेरै धेरै घुम्नु आएर पनि होला, एउटा यो तालमा धेरै धेरै फोहोरहरू पनि भएर होला, तर अहिले चाहिँ केही देखिँदैन भनेर भन्दो रहेछ। पहिलाको मान्छेहरूले चाहिँ प्रष्टै देखेर कुनैलाई यो मनमा सोचेकोहरू पनि पुरा भयो भनेर हल्ला पनि छ सर। हाम्रै गाउँको मान्छेलाई एकजना दिदीहरू हुनुहुन्थ्यो, उहाँलाई पनि यो तालमा आफ्नो मनमा सोचेकोहरू सबै देख्नुभयो अरे। तर त्यही ठाउँमा उहाँ दिदी पनि बिहे गरेर पनि त्यही ठाउँमा पुग्नु पनि भयो अरे, फेरि उहाँ देखेको ठाउँमा पुग्नु भयो अरे।
हजुर, ए त्यो देखेकै ठाउँमा।
त्यसरी हामीलाई पनि सर सुन्दै पहिलाको मान्छेहरूले भन्दै भन्दै गरेर हामीले पनि सुनेको, तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ केही देखेको पनि छैन सर।
हजुर हजुर, ए ठिकै छ। अनि यो पोखरीमा साँच्चै यस्तो पवित्र छ, यस्तो धार्मिक स्थल पनि हो होइन?
हजुर।
तपाईँले भनिहाल्नुभयो, यहाँ मेलाहरू लाग्ने ओर्ने त हुँदैन नि?
ए छैन सर, मेला त्यस्तो लाग्ने चाहिँ छैन।
केही नै छैन। यहाँ आइपुग्नै निकै कठिन छ।
जस्तो यहाँ आउनु नै कठिन छ, तर दर्शन गर्नु चाहिँ कहिले कहिले मान्छेहरू आउनुहुन्छ, त्यस्तै हो।
हजुर, मान्छेहरू आउँछ। खास गरी शेर्पा जातिहरूको पवित्र स्थल पनि भन्ने सुनेको थिएँ मैले चाहिँ।
हजुर, हुनु चाहिँ हाम्रो सिङ्गिम सबै नेपालीकै पवित्र हो सर।
हुन त सबै नेपालीकै पवित्र स्थल हो।
हजुर हजुर, यति आफूले बुझेको चाहिँ सर त्यति नै हो।
हुन्छ, तपाईँले जानकारी गराइदिनु भयो र यहाँ ल्याउन सहयोग गर्ने, यो ठाउँमा हामीलाई ल्याइ पुर्याउने पनि तपाईँको सबैभन्दा ठुलो भूमिका छ। तपाईँप्रति धेरै आभारी पनि छौँ र धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ सर, धन्यवाद। हुन्छ।
दर्शकवृन्द, सेन्जेमा पोखरीको पवित्र पानीमा शान्त भएर निहालिरहँदाखेरि भविष्य पनि देखिन्छ अरे भन्ने कुरा स्थानीयहरूले गर्नुभएको थियो। मैले पनि निकै बेर पोखरीको निलो पानीमा एकोहोरो भएर निहालिरहेँ।
मैले जे देखेँ त्यो तपाईंहरूमाझ म बताउँदैछु, तर यो कुरा सत्य पनि हो। मैले चाहिँ पोखरीको मध्य भागमा निकै बेर एकोहोरो टोलाएर निहालिरहँदा कुनै एउटा हरियाली, डाँडाकाँडा, वन जङ्गल, मैले जान चाहेको ठाउँ जस्तो दृश्यहरू देखेँ। यो चाहिँ साक्षात् सत्य हो। मैले आफ्नो दिमागले त्यही सोचेर पनि त्यस्तो देखेँ होला, तर पनि मैले त्यस्तो दृश्य चाहिँ देखेँ। अब भविष्य नै चाहिँ देखिनँ, तर पनि यो पनि मेरो लागि चाहिँ एउटा रोचक नै हो र अद्भुत नै हो। अब तपाईंहरूलाई विश्वास लाग्दैन भने तपाईंहरू पनि एकपटक यहाँ आएर अवश्य अवलोकन गर्नुहोस्। शान्त भएर, शान्त मनले, पवित्र मनले अवलोकन गर्नुहोस्, केही न केही अवश्य पनि देख्नुहुनेछ। र यो दृश्यहरू, यी कुराहरू सुन्दा मलाई निकै नै रोचक नै लाग्यो र शाश्वत सत्य नै हो जस्तो पनि लाग्यो। निकै खुसी पनि लाग्यो यो ठाउँमा आउन पाउँदा। दर्शकवृन्द, आजको भिडियोमा हामीले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वार्ड नम्बर 7 ओलाङचुङ्गोलाबाट यात्रा सुरु गरेर निकै नै सुन्दर सेन्जेमा तालसम्मको दृश्यहरू प्रस्तुत गर्यौँ। बाटोमा यात्राहरू निकै सङ्घर्षपूर्ण थिए। अप्ठ्यारो बाटो, भिरहरू छिचोल्दै यात्रा गरियो। कतै रमाइलो पनि गरियो भने कतै दुःख कष्ट पीडा पनि भोगियो। तर पनि यो पवित्र भूमिमा आएर पाइला टेक्न पाउँदा खुसी नै लागेको छ, गर्व नै लागेको छ। र तपाईंहरूलाई पनि यो भिडियो एकदमै मन पर्यो होला भन्ने आशा पनि गरेको छु। र हामीले साम्दु ताल पनि जाने प्रयास चाहिँ गर्यौँ, तर हिमालय कटेर जानुपर्ने भएपछि साम्दु ताल चाहिँ हामी जान सकेनौँ। फेरि फेरि पनि कुनै समय हामी साम्दु तालतर्फ पनि जाने नै छौँ। आजको लागि समग्रमा भिडियो मन परे सेयर गरिदिनु होला भन्दै तपाईंहरू माझबाट बिदा हुन चाहन्छु। बीचमा केही गल्तीहरू भएका होलान्, सुधारेर मिलाएर बुझिदिनु होला। गल्ती भएमा यहाँहरू सम्पूर्णमा माफी माग्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।